मेरो पालिका अध्यक्षज्यूलाई सिमल तरुल काण्डमा झुटो आरोप लायो लायो लायो।
सिमल तरुलमा अनियमितता भएको छैन जस्तो लाग्दैन। अब ठाउँै अख्तियारले हेरिरहेको छ, अख्तियारले प्रतिवेदन, भोलि कारबाही गलत छ भने उसैले कारबाही गर्ने। अनि यो सिमल तरुलमा यो भयो त्यो भयो त्यो भयो भनेर यो मलामीमा पनि जन्तीमा पनि मरेको ठाउँमा पनि त्यो राम्रो होइन जस्तो लाग्छ। त्यसै
पालिकामा भ्रष्टाचारमा जिल्ला अदालतले भ्रष्टाचारमा जेल तोकेको मान्छेलाई कार्यपालिका सदस्य बनाएको छ।
अनुरोध गर्छु भने कहिलेकाहीँ हामीले अपुष्ट खबरलाई, प्रमाणित भइ नसकेको खबरलाई यसरी प्रश्न राख्नु मिल्दैन।
पालिका अध्यक्षज्यूको गाडी यहाँ अट्नु सक्ने, यहाँनिर वर्षौँसम्म यहाँ अट्नु सक्ने, यहाँ सुरक्षित हुन सक्ने, तर हाम्रो चुलाचुलीको पालिकाको गाडी चाहिँ यहाँ सुरक्षित यहाँ हुनु नसक्ने, यहाँ अट्नु नसक्ने।
पालिकाको गाडी योभन्दा अगाडि 50,000 लाएर हामीले यो चाहिँ एउटा कम्पाउन्ड नहुँदै गर्दाखेरि चाहिँ तल सुरक्षाको कारणले हामीले तल राख्यौँ।
ज्यूलाई मेरो प्रश्न छ, सिमल तरुल काण्ड
तपाईँको आफ्नो परिचय दिएर राखिदिनु होला ल।
मेरो नाम कुमार सम्पाङ राई हो र चाहिँ मेरो पालिका अध्यक्षज्यूलाई सिमल तरुल काण्डमा झुटो आरोप लायो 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 भन्छ। काठमाडौँ महाशाखा प्रतिवेदन महाशाखाले पठाएको छ, पढेर सुनाउनु मिल्छ भने म आधीवटा चक्रधारलाई म पुरा अनुमति म माग्न चाहन्छु तपाईँहरूसँग पढेर।
त्यो मिल्दैन, तपाईँको प्रश्न केही त्यो राखिदिनु, पढेर सुनाउनु मिल्दैन।
त्यही त ए हो, काठमाडौँ महाशाखाले यो गलत तरिकाले पैसा बाँड्यो भनेर यहाँ छँदेको। एक नम्बर प्रश्न। दुई नम्बर प्रश्न, चुलाचुली बाल ज्योतिषमा त्यो जीर्ण अवस्थामा भएको चाहिँ त्यो बालमैत्री खेलमा चाहिँ त्यहाँनिर बाल बच्चा धरापमा परेको छ, त्यहाँ चन्दा उठाएर पनि हामीले त्यहाँ धरापमा परेपछि हामीले त्यो उपचार गरेको छौँ। त्यसको चाहिँ कहिले चाहिँ हिसाब किताब उठान कहिले त्यसलाई साइड लाउने काम हुन्छ। र यो पालिका अध्यक्षज्यूको गाडी यहाँ अट्नु सक्ने, यहाँनिर वर्षौँसम्म यहाँ अट्नु सक्ने, यहाँ सुरक्षित हुन सक्ने, तर हाम्रो चुलाचुलीको पालिकाको गाडी चाहिँ यहाँ सुरक्षित यहाँ हुनु नसक्ने, यहाँ अट्नु नसक्ने, यो विडम्बना चाहिँ यसो स्पष्ट गरिदिनु पर्यो। र अघिल्लो सरकारले बनाएको होइन, त्यहाँ शिलान्यास सहित त्यहाँनिर बजेट त्यहाँ बिना गरेको शिलान्यास भएको त्यो कहाँसम्म त्यहाँ पुग्यो? त्यो हो, त्यो अघि के पो थियो, त्यो अघि पार्किङ के कोरिडोर थियो, त्यहाँको बजेट सहित त्यहाँ मान्य स्वर्गीय सुभाष नेमाङज्यूले शिलान्यास गरिसकेको चाहिँ त्यो कहाँसम्म काम पुग्यो भनेर चाहिँ म पालिका अध्यक्षज्यूलाई म प्रश्न गर्न चाहन्छु। ल हस्, नमस्कार सबैजना।
धन्यवाद छ यहाँलाई।
र अर्को कुमारजीले फोन गर्नुभएको छ, उहाँले साह्रै धेरै कन्ट्रोभर्सी बनाउने सिमल तरुलको कुराहरू यहाँ धेरै अस्ति सिमल तरुलको चाहिँ अब के हो भनेर आउनुहुने पत्रकार साथीहरू पनि मैले धेरै देखिरहेको छु। सिमल तरुलमा अनियमितता भएको छैन, सिमल तरुलमा कसैले एक पैसा पनि खाएको छैन। त्यहाँ केही प्रक्रियाहरू चाहिँ कमजोरी भयो होला, तर कसैले पनि सिमल तरुलमा भ्रष्टाचार भएको छैन। यो तपाईँले आजैदेखि क्लियर सुन्नुहोला। र अर्को कुरा, यदि भ्रष्टाचार हुन्थ्यो भने अख्तियार थियो, सिडिओ कार्यालयले चेक गरेको छ, तपाईँको इटरीले आएर हेरिएछ, त्यही मात्रै नभएर त्यो पनि चित्त नबुझेर साथीहरूले चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धानको केन्द्रीय कार्यालय टङ्गालमा पनि हाल्नु भएको छ, टङ्गालले पनि प्रतिवेदन दिएको छ। अब प्रतिवेदनले के दियो भन्ने कुरा हामीलाई दिने हो र त्यहाँ कसले कमजोरी गर्यो भन्ने कुरामा चाहिँ भोलि त्यो अख्तियारले चाहिँ उसलाई पक्राउ गर्ने, कारवाही गर्ने चाहिँ अब हामीभन्दा बाहिर गएको छ। हामीलाई मुद्दा लगाइसकेपछि त्यो अख्तियारले उतै हेर्ने हो। अब अख्तियारभन्दा अन्तिम ठुलो त कोही छैन, तर यहाँनिर भ्रममा चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ धेरै गर्नुहुन्छ जस्तो मलाई लाग्छ जस्तो लाग्दैन। अब ठाउँै अख्तियारले हेरिरहेको छ, अख्तियारले प्रतिवेदन, भोलि कारवाही गलत छ भने उसैले कारवाही गर्ने। अनि यो सिमल तरुलमा यो भयो त्यो भयो त्यो भयो भनेर यो मलामीमा पनि जन्तीमा पनि मरेको ठाउँमा पनि त्यो राम्रो होइन जस्तो लाग्छ। त्यसैले सिमल तरुलको बारेमा अख्तियारले हेरिराखेको छ, त्यसले अब प्रतिवेदन देला, रिजल्ट देला, त्यो हामी सार्वजनिक गर्नेछौँ। यहाँलाई यो त्यसको लागि मैले यहाँलाई आज प्रश्न गराएँ। र अर्को कुरा चुलाचुलीको बालमैत्रीको बारेमा कुमारजीले उठाइरहने विषय यो पनि हो। र चुलाचुलीको बालमैत्रीको जुन बच्चा खेल्ने कुरामा हामीले 6 लाख रुपियाँ विनियोजन गरेको, तर त्यहाँ भन्ने कुरा होइन, यहाँ धेरै कुनै पनि वडामा त्यो राख्न सकिने हो। राख्ने क्रममा हामीले चाहिँ आइतबारे बजारलाई फोकस गरेर त्यो स्कुलमा पनि राख्न पाइँदैन। फेरि तपाईँहरू अहिले क्लियर हुनुहोस्, स्कुलमा पनि कुनै पनि सार्वजनिक ठाउँमा बन्द गर्ने ठाउँमा राख्न पाइँदैन, त्यसको नियम छ। 6 लाख रुपियाँ गरेको त्यसलाई नीतिगत रूपले चाहिँ हामीले बजारलाई चाहिँ प्रमोट गर्न, बजारको बालबालिकालाई चाहिँ रात दिन त्यही खेल्नको लागि स्कुलदेखि वरपट्टि लगाइयो। लाउँदाखेरि त्यसमा अब बच्चाहरू खेले, स्कुलको विद्यार्थी पनि खेले, तर यहाँ कुरा के बुझिन्छ भने स्कुललाई दिनु पर्यो, स्कुललाई दिएन, स्कुलभित्र राख्न पाउने हामीसँग ऊ नै छैन, त्यसको बाहिर राख्नुपर्छ, त्यसलाई चाहिँ खुल्ला ठाउँमा राख्ने हो। हामीले त शिव अरकमा राख्ने कि चपेटीमा कि ऐना पोखरी राख्ने भनेर हामीले कार्यपालिकामा छलफल गरौँ। यहाँ उहाँ वडा सदस्य, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, तर हामीले के भन्यौँ भने आइतबारेमा राखौँ वडा अध्यक्षज्यूले, त्यहाँ बालबालिका पनि धेरै छ, बालबालिका खेल्छ, स्कुलको बेलामा स्कुलको बच्चा पनि खेल्छ भनेर हामीले त्यहाँ राख्यौँ। राख्ने क्रममा अब बच्चाहरू धेरै भएको कारणले त्यो टुटफुट भयो। टुटफुट हुनेको बेलामा चाहिँ के थियो भने त्यसको चाहिँ एउटा प्लास्टिकको भएको कारणले, हेर्नुहोस् प्लास्टिकको भएको कारणले कि अर्को किनेर फेरि नयाँ ल्याउनु पर्ने भयो। अब बच्चाले टुटफुट भइसकेपछि त्यसलाई चाहिँ अब संरक्षण गर्ने जिम्मा हाम्रो पनि हो, यहाँले उठाएको कुरा जायज छ। त्यसलाई अब स्कुलले भनिदियो, अब यहाँ स्कुलकोसँग पनि यहाँ कुरा नबुझेर स्कुलले हामीलाई दियो भनेर पत्र लेख्यो। हामीले स्कुलभित्र चाबी लगाइसकेपछि बच्चाहरू खेल्न पाउँदैन बाहिर आइतबारेको बच्चाहरू, त्यसैले त्यो गर्नु नसक्नेको भएकोले त्यो टुटफुट भयो, बच्चाहरू खेल्दाखेरि टुटफुट भएको हो। यो बिल्डिङ बनायो अगाडि सरकारले, अहिले पानी चुहिएको छ, त्यसलाई त टाल्नु पर्यो, गराउनु पर्ने हुन्छ, तर त्यो चुहियो चुहियो फल्नाले गर्यो भन्ने कुरामा पछि लाग्नु हुँदैन साथीहरू। त्यसैले त्यसलाई संरक्षण गर्ने कुरामा सरकारले जिम्मा लिएको छ, जिम्मा लिन्छ। त्यसलाई अब कसरी थप अब अरू खेलाउन पनि लाउने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा पालिकाको गाडीको कुरा उठाउनु भएको छ। कुमारजीले पहिले मलाई पनि भन्नुभयो, दा यो पालिकाको गाडी चाहिँ किन यहाँ बस्दैन र कहिलेकाहीँ केर्खा बस्छ भन्ने कुरा उहाँले उठाएको हो प्रश्न। मैले भाइलाई के भनेको थिएँ भने पालिकाको गाडी योभन्दा अगाडि 50,000 लाएर हामीले यो चाहिँ एउटा कम्पाउन्ड नहुँदै गर्दाखेरि चाहिँ तल सुरक्षाको कारणले हामीले तल लाग्थ्यौँ। तर अब कहिलेकाहीँ के भनिन्छ, अहिले दैनिकी पालिकाको गाडी केर्खा बस्दैन, तर के चाहिँ हुन्छ भने हामीले कसै पाहुना हुन्छ, हाम्रो पनि माननीयहरू हुन्छ, सङ्घको हुन्छ, प्रदेशको हुन्छ, हाम्रो सिडिओ हुन्छ, एसपी, हाम्रो आफ्नै किसिमको पाहुनाहरू हुन्छ। त्यसै गर्दै गर्दा कहिले कहिले कार्यक्रमहरू भएर यहाँ बेलुकी हुँदाखेरि हामीले ड्राइभरले चाहिँ तलै लगेर राख्नु, गाडी त्यहाँ राख्नु, त्यो चौकीमा सुरक्षित भनेर कहिलेकाहीँ बस्ने गर्छ। अब तर दैनिकी चाहिँ यहीँ बस्छ, यहाँलाई प्रश्न गराउन चाहन्छु। र पालिकाको गाडी जहिले केर्खामा बस्दैन र यहीँ नै बस्छ र कहिलेकाहीँ बस्छ फेरि आपतमा। त्यो चाहिँ हामी जिम्मेवार, तल बस्दा पनि सुरक्षित चौकीमै बस्ने हो, यहाँ बस्दा पनि पालिकाको कम्पाउन्डमै बस्ने हो। र त्यो कुरामा चाहिँ म क्लियर गर्न चाहन्छु। र किन राख्यो कता राख्यो भन्ने होइन, त्यो चाहिँ सरकारले आवश्यकता अनुसार चाहिँ राख्छ। अघि मैले भने उदाहरण दिएँ, पाहुनाहरू, विशिष्ट पाहुनाहरू, मन्त्रीहरू, सांसदहरू ल्याउनु पर्ने, पुर्याउनु पर्ने सबै कुरा हुन्छ। फेरि अर्को प्रश्न पनि उठेको छ, शनिबार पनि गाडी कुदाउँछ भन्ने कुरा पनि उठाएको छ। मैले आज पत्रकार साथीले शनिबार होइन पब्लिक होलिडेमा पनि गाडी कुद्छ। किन कुद्छ भने कर्मचारीहरू चाहिँ 10 to 5 हो, हामी जनप्रतिनिधि चाहिँ 24 घन्टा हो। फेरि कहाँ मान्छे मरेछ, कहाँ हात्तीले के गरेको छ, कहाँ कुन बाटो अनुगमन गर्नु पनि शनिबार हो कि बुधबार हो कि हुन्छ। र हामीले एक हप्ताभन्दा बढी चाहिँ हामी गाडी चलाउनको लागि चाहिँ हामी चाहिँ सिडिओको अनुमति लिएर जान्छौँ। सिडिओको हामी यो जान्छौँ भनेर हामी पेपरमा जान्छौँ। त्यो कुरा चाहिँ साथीहरूले, सामाजिक सञ्जाल चलाउने साथीहरूले त्यो पनि बुझिदियो भने अझ प्रश्न हुन्छ भन्ने कुरा हो। र गाडीको बारेमा हुन्छ र त्यो हामी त्यसरी प्रयोग गरिराखेको छौँ। अर्को कुरो औद्योगिक, एउटा औद्योगिकको बारेमा चाहिँ यहाँहरूले कतिको भ्रममा हुनुहुन्छ, एउटा पालिका एउटा औद्योगिकरण चाहिँ गर्ने भने त्यही हो, औद्योगिक ग्राम भन्छ त्यहाँनिर चाहिँ त्यो चाहिँ नेपालको 753मा लगभग लगभग 3 ठाउँमा मात्रै सक्सेस भएको होला अहिले मेरो डायरी अनुसार, मैले बुझेअनुसार। यहाँ पत्रकार साथीहरूले बुझ्न सक्नुहुन्छ। औद्योगिक ग्राम नेपाल अधिराज्यमा 3 ठाउँ मात्रै होला सक्सेस भएको। हाम्रो चुलाचुली 4 नम्बरमा औद्योगिक ग्रामको लागि योभन्दा अगाडिको सरकार आदरणीय प्रदीप दाईको पालामा त्यो डिपिआर गरियो र त्योभन्दा अगाडि फेरि प्रश्न, त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ त्यो खाली जग्गालाई चाहिँ तपाईँको मेगा पार्क चुलाचुलीको बनाउने भनेर लगभग लगभग 10 लाख रुपियाँ खर्च गरियो होला, 8 लाख रुपियाँ खर्च गरियो होला, त्यो हामीसँग डाटा होला। त्यसमा चाहिँ पार्क बनाउने भनेर चाहिँ नकु बान्तावा, यहाँ कार्यपालिका सदस्य नकु बान्तावाको उमा प्रदीप चन्द्र कालिदास भट्टराईजी यहीँ हुनुहुन्छ। अब यहाँ ढाक्नुपर्ने कुरा, औद्योगिक पार्क बनाउने भनेर त्यसलाई चाहिँ खर्च गरियो राज्यको पैसा। अनि पछाडि फेरि के भइदियो भने औद्योगिक पार्कबाट डिपिआर बनाएर खर्च गरेर त्यो पेपर लगियो, म पनि त्यसमा छु।
अब त्यो हेर्नेमा बनाउने कुरामा, समर्थन गर्ने कुरामा म सरकार बाहिर थिएँ। औद्योगिक पार्कको चाहिँ सबै कुरा चाहिँ हप्ता दिन लाएर चाहिँ उहाँहरूले चाहिँ एउटा टिमले कालिदासजीहरूले बनाउनु भयो। अनि पछि त्यसको 1-2 महिना पछाडि फेरि औद्योगिक ग्राम बनाउने चाहिँ त्यही जमिनलाई त्यही माटोलाई गरियो। अनि त्यहाँ विवाद भयो, दुईवटा विवाद भयो हेर्नुहोस्। अनि औद्योगिक ग्राम पनि त्यहीँ, मेगा पार्क पनि त्यहीँ, कति चाहिँ स्पष्टै छैन यहाँ कानुनी कुरा। अनि त्यो डिबेट भइसकेपछि त्यसमा चाहिँ हाम्रो समथिङ 80 लाख रुपियाँ पैसा आएको होला त्यो ग्रामको नाममा। अनि त्यहाँदेखि आएपछि दुईवटा भइसकेपछि हामीले एउटा काट्नुपर्छ, दुईवटा एकै ठाउँ डिपिआर भइसकेपछि त्यो काम दिँदैन भनेपछि हामीले कार्यपालिकामा त्यहाँ चाहिँ के गर्यौँ भने मेगा पार्क बनाउने त्यो ठाउँलाई, त्यो खेल मैदानलाई भनेर हामीले चाहिँ गरेर औद्योगिकलाई चाहिँ हामीले कटायौँ। कटाउँदाखेरि त्यो फेरि कटाउँदा पनि चुलाचुलीमै राख्ने भनेका छौँ, हामीले जग्गाको सूचना आउट गरेका छौँ। त्यो विधवा पनि हुनसक्छ, चपेटे पनि हुनसक्छ, यता काहीँ चाँजो काहीँनिर जग्गा भयो भने त्यो हुनसक्छ, त्यो कटिएको छैन। अर्को नकटिसकेपछि त्यहाँ पनि तपाईँको पहिले डिपिआर गर्दा त त्यो पैसाले गर्ने, अरू पैसा राज्यको पैसा राज्यमै फर्केर गएको छ। त कहीँ पनि करप्सन गर्नै पाइँदैन। जसरी हामी
पालिकामा भ्रष्टाचारमा जिल्ला अदालतले भ्रष्टाचारमा जेल तोकेको मान्छेलाई कार्यपालिका सदस्य बनाएको छ भनेपछि के बुझिन्छ भन्ने कुरामा यसमा पनि हैन प्रष्ट छ। अदालतले भ्रष्टाचारको मुद्दामा जेल तोकेको मान्छे कार्यपालिका यहाँ सदस्य बनाएको छ। यसमा पनि पालिका अध्यक्षज्यूले के भन्नु चाहन्छु?
धन्यवाद छ उहाँलाई।
त्यहाँ फरक यति मात्रै एउटै हो। कहाँ कहाँ हान्नुपर्ने, हामीले सही हान्नुपर्ने, कतिजना हान्नुपर्ने त सर्टिफिकेट बस्दा हामी तयार छौँ। तपाईँलाई सबै थाहा छ। यो कुरामा स्पष्ट पारिदिनु पर्यो। चौकीमा पत्रमा आएको छ, पक्राउ पुर्जीमा आइसकेको छ। भ्रष्टाचार मुद्दामा चाहिँ अदालतले जेल तोकेको मान्छेलाई कार्यपालिका सदस्य बनाएर तपाईँले राख्नुभएको छ। यसमा पनि हजुरले स्पष्ट।
अनुरोध गर्छु भने कहिलेकाहीँ हामीले अपुष्ट खबरलाई, प्रमाणित भइ नसकेको खबरलाई यसरी प्रश्न राख्नु मिल्दैन। भोलि यदि भ्रष्टाचारको कोही कार्यपालिका सदस्यहरू चाहिँ परेको छ भने त्यो भोलि कानुनले गर्ने कुरा हो। त्यसरी अहिले नै कानुनले को चाहिँ भ्रष्टाचारी भएर जेल तोक्यो, कहाँ पक्राउ पुर्जी आयो, त्यो प्रहरीहरूले गर्ने कुरा हो। त्यो प्रहरीले भोलि चाहिँ उसले कारवाही गर्ने कुरा हो, कानुनीमा लाने कुरा हो। तर प्रश्न नभइन्जेल यसरी चरित्र हत्या गर्नु पाइँदैन। आइन्दा चाहिँ यसो यही कुरालाई चाहिँ यसरी दोहोऱ्याउनु मिल्दैन। र यदि त्यो गलत छ भने भोलि त्यो कानुनले चाहिँ उहाँहरूलाई कारवाही गर्छ होला। र गलत छैन भने यसरी चाहिँ काहीँ चाहिँ त्यो कार्यपालिकाको सदस्य भनेर यसरी अन्दाजीको भरमा चाहिँ यो चाहिँ अहिले हामी सबै कानुन छौँ, लोकतन्त्र हो, हामी सबैले बोल्ने पाउने अधिकार छ, भन्न पाउने अधिकार छ, व्यथिति विरुद्ध चाहिँ आवाज उठाउने अधिकार छ। हामीले सबै चाहिँ समाजको अगाडि चाहिँ यो कहाँ कहाँ के के भयो त्यो भन्ने अधिकार छ। तर त्यो अधिकार हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रविधिमा, सञ्जालहरूमा चाहिँ प्रष्ट नभइसकेको कुराहरूलाई चाहिँ त्यसरी प्रष्ट इङ्गित गरेर चाहिँ एउटा चाहिँ त्यो भ्रममा चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ हामी सबै सचिनुपर्छ, चुलाचुलीवासी, हामी सबै नागरिकवासी सजिनुपर्छ। हामी पनि यहाँ चुलाचुलीलाई राम्रो गर्छौँ, सबैभन्दा बेस्ट दिन्छौँ भनेर जनताको अनुमोदन गरेर आएको, जनताले पपुलर मत दिएर आएको, 5 वर्षको लागि यो सरकार चलाउनु भनेर चाहिँ हामीलाई म्यान्डेट दिएर आएको। त्यसैले पनि हामीले चाहिँ यो चाहिँ अन्दाजीको भरमा, भ्रमको भरमा कहाँ आयो भन्ने कुरा होइन। यदि त्यस्तो हो भने काहीँ त्यस्तो भ्रष्टाचार करप्सन भएको छ भने म पनि पत्रकारको अगाडि यहाँ स्पष्ट भन्न चाहिँ म पनि सहयोग गर्न तयार छु। तर यसरी त्यो चाहिँ निर्णय नभएको कुराहरूलाई, अन्दाजीको कुरालाई चाहिँ कसैको पनि चरित्र हत्या गर्नु पाइँदैन, यो कानुन सम्मत हुँदैन। त्यसैले पनि यस्तो कुराहरूमा पनि अलिकति हामी जतिको नागरिक स्पष्ट भएर लाग्दाखेरि राम्रो होला। र कसैको व्यक्तिगत लेनदेनमा, कसैको पारिवारिक कुरामा त्यो पनि त्यो जोडिनु हुँदैन। म संस्था छु, आज संस्थाको भएर बस्दैछु, यहाँ 10 to 5 जाँदा म त्यहाँ फ्यामिलियर बन्छु, त्यहाँको नागरिक बन्छु, मेरो परिवारसँग बसेको हुन्छु, हामी सबै त्यही छौँ। त्यसैले पनि यसलाई कसरी जाने भन्ने कुरा चाहिँ पहिले हामीले चाहिँ धेरै कुरा सोचेर मात्रै बोलियो भने, प्रश्न राखियो भने राम्रो हुन्छ भन्ने लाग्छ। हस्, तपाईँहरू सबैलाई प्रश्नको लागि धन्यवाद।